नमस्ते and welcome to Infinity Academy. आज म इन्फिनिटी एकाडेमीको तर्फबाट आइओई इन्ट्रान्स प्रिपरेसन अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको ट्रिक भिडियो लिएर आइसकेको छु। सो अब आइओईको एक्जाममा टोटल 140 मार्क्सको क्वेसन हुन्छ, त्यसमा म्याथ चाहिँ मात्र 50 मार्क्सको सोध्ने गरिन्छ, 50 मार्क्सको सोध्ने गरिन्छ। र यसको बेस्ट पार्ट के हो त, यहाँ भएको 50 मार्क्समध्ये 10 टु 20% भन्दा बढी, यसलाई हामी के भन्न सक्छौँ त, 6-7 देखि 12-15 मार्क्ससम्मको क्वेसनहरू हामी ट्रिक, त्यो ट्रिक भनेको या त जेनरल ट्रिक होस् या क्यालकुलेटर ट्रिक होस् र मोडलिङ, केही मोडलिङबाट हामी यति मार्क आसानले इजिली स्कोर गर्न सक्छौँ। अब हामीले कन्सेप्टहरू त पढेकै हुन्छौँ, त्यो अनुसार क्वेसन प्र्याक्टिस गरेकै हुन्छौँ र त्यसपछि हामीलाई ट्रिक पनि थाहा भयो भने यसले हाम्रो के भन्छ त, आइसिङ अन the केकको काम गर्ने गर्छ। अब ट्रिक किन इम्पोर्टेन्ट छ यो इन्ट्रान्स एक्जामको लागि भन्दाखेरि मैले के भने ट्रिकले हाम्रो 10 भन्दा बढी 10+ क्वेसन हामी यहाँ एटेम्प्ट गर्न सक्छौँ ट्रिकबाट मात्रै। त्यो क्यालकुलेटर चलाउन जानेर होस् या जेनरल ट्रिकहरू सम्झेर होस् या त्यसलाई प्र्याक्टिस गरेर होस्। सो हामी ट्रिक त्यहीँ भएर पढ्छौँ। अब हाम्रो हरेक क्वेसनको लागि ट्रिक हुँदैन, तर हामी जुन च्याप्टरको ट्रिक पढ्छौँ जुन च्याप्टरको 60 देखि 80% क्वेसन्स या इम्पोर्टेन्ट क्वेसनहरू जुन इन्ट्रान्स इक्जाममा एकदमै धेरै रेगुलर बेसिसमा सोधिरहेको हुन्छ, त्यस्ता क्वेसनहरूमा केही ट्रिक छ भने, केही मोडलिङ छ भने हामी त्यस्ता भिडियोहरू लिएर यहाँ आउनेछौँ र ट्रिक युज गर्न मद्दत गर्नेछौँ। सो let's start. हाम्रो आजको हामी फर्स्ट ट्रिक कहाँबाट सुरु गर्छौँ त, डिटर्मिनान्ट्सबाट सुरु गर्छौँ। अब हाम्रो फर्स्ट ट्रिकले के भन्छ त, if main diagonal element, main diagonal contains elements in the form of 1 plus aij को फर्ममा डायगोनल एलिमेन्टले मेन डायगोनल भनेको डिटर्मिनान्टको मेन डायगोनलले 1 प्लस aij को फर्ममा एलिमेन्ट कन्टेन गर्छ र if and there is anything that is there is repetition of anything in any manner, there is repetition of anything in any manner except one, then answer is 1 plus summation I is equal to j aij। अब यसले के भनेको छ भन्दाखेरि इफ हाम्रो मेन डायगोनल एलिमेन्ट मानिलियो यो डिटर्मिनान्ट 3 बाई 3 को डिटर्मिनान्ट एउटा मैले बनाएँ, यो 3 बाई 3 को डिटर्मिनान्ट मैले बनाएँ। अब यसमा के हुन्छ भन्दाखेरि 1 प्लस aij को फर्ममा मेन डायगोनल एलिमेन्ट हुन सक्यो। मैले 1 प्लस ए, अर्को मेन डायगोनल भनेको 1 प्लस बी र अर्को मेन डायगोनल भनेको 1 प्लस सी राखेँ भने अर्को के हुन्छ भन्दाखेरि इफ यहाँको दुईवटा टर्म ए रहे, यहाँको दुईवटा टर्म बी र बी र यहाँको दुईवटा टर्म सी र सी छ भने यस्तो डिटर्मिनान्टलाई हामी क्यालकुलेट गर्दा या म्यानुअल सल्भ गर्दा अलिक गाह्रो हुन्छ भने यसलाई ठ्याक्कै यस्तो फर्ममा कुनै डिटर्मिनान्ट आयो भने हामी यसलाई डाइरेक्टै के लेख्न सक्छौँ, 1 plus A plus B plus C। के लेख्न सक्छौँ, 1 plus A plus B plus C। अब यो ट्रिकबाट हामी कस्ता क्वेसन सल्भ गर्न सक्छौँ त, इफ यस्तो फर्मेटको क्वेसन देखियो, हाम्रो यस्तो फर्मेटको क्वेसन देखियो भने हामी त्यसलाई मोडलिङ गर्न सक्छौँ। If same यही फर्ममा आयो भने हामी त्यसलाई सिधै एन्सर लेख्न सक्छौँ। सो यो ट्रिकले हामीलाई के गर्छ त, मार्क अब्टेन, यो 2 मार्कमा क्वेसन आउँछ डिटर्मिनान्टको, जुन 2 मार्क अब्टेन गर्न पनि इजी भयो र अर्को के कुरा भयो भन्दाखेरि हाम्रो टाइम पनि एकदमै धेरै बचत भयो, जुन हामी अर्को ठाउँमा दिन सक्यौँ। अब यसमा मैले के भन्छु, दुईवटा कुरा याद गर्ने, एउटा 1 प्लस कुनै भेरिएबलको फर्ममा हुनु पर्यो र त्यो भेरिएबल कलममा अर्को दुईवटा खाली कलममा त्यही भेरिएबल हुनु पर्यो। मेन डायगोनल 1 प्लस एउटा कुनै भेरिएबल 1 प्लस ए मान्लियो 1 plus B plus 1 plus C को फर्ममा छ भने यो मेन डायगोनल हो, 1 plus variable 1 plus variable 1 plus variable। अब यो ए भएको मेन डायगोनलको जो फर्स्ट एलिमेन्ट छ नि 1 प्लस ए, सो यो ए भएको कलममा दुईवटा ठाउँ बाँकी छ, त्यो ठाउँमा पनि ए ए नै हुनु पर्यो भने यहाँ पनि बी भनेको कलममा दुईवटा बी नै खाली छ भने बी बी हुनु पर्यो भने यहाँ सी भएको ठाउँमा दुईवटा कलम खाली छ, कलममा दुईवटा स्थान खाली छ, त्यहाँ पनि सिसी नै हुनु पर्यो भने यस्तालाई मात्र हामी यस्तो लेख्न सक्छौँ। र इफ केही यस्तै टाइपको क्वेसन हामीले हेऱ्यौँ इन्ट्रान्समा र हामीले त्यसलाई मोडलिङ गरेर यो फर्मेटको बनाउन सक्यौँ भने हामी त्यो पनि गर्न सक्छौँ। अब हामी इक्जाम्पलतिर जाउँ। अब हाम्रो फर्स्ट इक्जाम्पल हाम्रो के छ त, यो हाम्रो ए नम्बरको question, A square plus 1 B square C square, A square B square plus 1 C square।
A square B square C square plus 1। So हामीले ठ्याक्कै थाहा पायौँ कि यो त एउटा ट्रिकबाट बन्ने क्वेसन आरामले बन्छ। यसलाई हामी म्यानुअली सल्भ गऱ्यौँ भने एकदमै धेरै टाइम लाग्छ र एन्सर नआउन पनि सक्छ, एकदमै धेरै टाइम लाग्छ। हामीसँग एउटा पेपर मात्रै हुन्छ रफ गर्ने, सो त्यो पनि हाम्रो यो ट्रिकले बचत गरिदिन्छ। अब यो ठ्याक्कै त्यही फर्ममा छ, 1 प्लस ए स्क्वायर र त्यसको दुईवटा खाली कलममा ए स्क्वायर ए स्क्वायर छ र यो 1 plus B square main diagonal 1 plus एआइजेको फर्ममा छ, 1 प्लस भेरिएबलको फर्ममा छ, 1 plus A square 1 plus B square 1 plus C square र त्यसको खाली कलममा त्यही भेरिएबल छ। सो यसलाई हामी ठ्याक्कै answer 1 plus A square plus B square plus C square लेख्न सक्छौँ, जुन हाम्रो कुन एन्सर हो त डी नम्बर 4 नम्बर हाम्रो अप्सनमा त्यो एन्सर छ। अब बी नम्बरको क्वेसन हेर्ने। बी नम्बरको क्वेसनमा के छ, 1 plus A one 1 1 1 1 plus A two 1 1 1 1 plus A three। अब मेन डायगोनल यसको 1 प्लस भेरिएबलको फर्ममा छ। अब हामीले के सोध्छौँ त, यो त यस्तो ट्रिक जस्तो लागिरहेछ, तर हामीले के भनेको थियौँ त, यो भेरिएबल यो दुइटै ठाउँमा ए वान ए वान हुनु पर्यो, त्यस्तै यहाँ यो दुइटै ठाउँमा ए टू ए टू हुनु पर्थ्यो, तर यहाँ छैन। तर मेन डायगोनल त 1 प्लस एआइजेकै फर्ममा छ। सो if मैले यसलाई मोडलिङ गरेँ भने, यसलाई मैले थोरै चलाएँ भने त्यस्तो फर्ममा आउँछ कि आउँदैन भने हेरौँ। अब मैले के गर्छु, यो डिटर्मिनान्ट छ मान्लियो, मैले यो फर्स्ट रोबाट ए वान कमन लिएँ, ए वान कमन लिएँ भने यो के हुन्छ त, 1 by A one plus A one by A one, A one by one भनेको 1 भइहाल्छ, plus 1 by A one, 1 plus 1 by A one। Similarly यो अब 1 बाई ए वान हुन्छ भने अर्को के हुन्छ त, 1 बाई ए वान नै हुन्छ, हो कि होइन? तर यहाँ हामीले यस्तो गऱ्यौँ भने यो त यो फर्ममा आउँदैन, हामीलाई त ए वान ए वान यहाँ ल्याउनु छ, ए टू ए टू यहाँ ल्याउनु छ। सो मैले यसलाई के गरेँ, मैले यो ए वान के माने त, यो ए वान मैले यो रोबाट कमन तानेको छु अरे। सो यो रोबाट मैले कमन ताने भने यो त त्यही हुन्छ। अब यो 1 plus 1 by A one अनि यो पनि 1 बाई ए वान हुन्छ। सिमिलरली यहाँबाट ए टू कमन ताने भने, ए वान ए टू कमन ताने भने यो 1 बाई ए टू हुन्छ, यो 1 plus 1 by A two हुन्छ र यो 1 बाई ए टू हुन्छ। सिमिलरली मैले यो थर्ड कलमबाट ए थ्री कमन ताने भने, ए थ्री कमन ताने भने के हुन्छ त, ए थ्री कमन ताने भने यो 1 बाई ए थ्री, यो 1 बाई ए थ्री र यो 1 प्लस 1 बाई ए थ्री हुन्छ। अब विचार गरेर हेर, 1 plus 1 by A one, 1 plus 1 by A two, 1 plus 1 by A three, यो तिनवटै भनेको मेन डायगोनलको तिनवटै एलिमेन्ट 1 प्लस एआइजेको फर्ममा छ भने त्यही भेरिएबल तल पनि कलमको अर्को दुईवटा ठाउँमा फिलअप भएको छ। यहाँ पनि 1 बाई ए टू भनेको माथि र तल 1 बाई ए टू नै छ भने यो ठ्याक्क हामीले पढेको ट्रिककै फर्ममा गयो र यसलाई हामी के लेख्न सक्छौँ, A one A two A three र यो डिटर्मिनान्टको भ्यालु हामीलाई ट्रिकसँग के थाहा छ, 1 plus 1 by A one plus 1 by A two plus 1 by A three, हो कि होइन? सो यहाँबाट हाम्रो एन्सर आयो, जुन हाम्रो के छ त 4 नम्बर एन्सर छ। यहाँ मैले के भने त हामीले जसरी नै ट्रिक पढेको थियौँ नि, हाम्रो मेन डायगोनल एलिमेन्ट 1 प्लस एआइजेको फर्ममा होस्, सो त्यो कुरा पढ्दा हामीले यहाँ आयो कि हो त्यस्तो हुनसक्छ, तर एक्ज्याक्टली मिलेको थिएन। सो हामीले थोरै चलायौँ र त्यो फर्ममा त्यसलाई ढालिदियौँ। सो अब कसैको ट्रिक चाहिँ यही हो। अब कसै कसैको मनमा क्वेसन आउन सक्छ कि यस्तो गर्दा चाहिँ यो त एकदम सहजै तरिकाले भयो, तर यो वान लाइनमा आयो, मैले यसले सम्झाउँदा अलि टाइम लाग्यो, तर तिमीहरू प्र्याक्टिस गर्छौ भने यस्ता टाइपको क्वेसनहरू एकदमै इजिली सल्भ हुन्छन्। सिमिलरली मैले एउटा question C number question X plus A A A B Y plus B B C plus Z C C र जेड प्लस सी छ हाम्रो डिटर्मिनान्टको। यो क्वेसन सीको तपाईँहरू गर्नुहोला र कमेन्ट बक्समा एन्सर चाहिँ छोडिदिनु होला है त। हस् त, धन्यवाद।